यो नुहागीको ए यति हो। ज्ञानी चाहिँ ज्ञानी नै हो है हामी। अब यो सरुवा खाएपछि ज्ञानी नै हुन्छौँ, माथि नै खाएको। हेलो, गुड मर्निङ, नमस्कार। धेरै पछि स्वागत छ मेरो आजको भिडियोमा यहाँ सबैजनालाई। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? म चाहिँ घाम लागेर बारीतिर घाम लाग्यो अलिअलि र घाँस काट्नु झरेको छु। अनि तपाईँहरूको के छ हालखबर? म चाहिँ सन्चै छु भन्दा नि रुगाले एकदम साह्रो पार्यो, तर पनि केही छैन। अनि म चाहिँ बारीतिर झरेको छु। यहाँ साग छरेको घारी भएर अब यो घाँसहरू काट्ने। आजको मौसम त दामी छ भन्दा पनि पारी पारी पानी पर्न थालिसकेछ पारी पारी। अनि यता चाहिँ घाम अलिअलि लागेको छ र घाँस काट्नु झारू खाल्नु झरेको, नत्र पानीले कामै दिएको छैन, काम गर्नै पाएको छैन। घाँस काट्यो। अनि खै यसपालि दानाहरू कति फलाएछ पनि हेरेको पनि छैन। हाम्रोतिर चाहिँ अन्ततिर चाहिँ 21, 25, 29 फल्यो भन्छ है। हाम्रो त 5 मुखे नै मात्रै होला भन्दैछु यसपालि पनि। अनि नुहागी खाँदा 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 हाम्रो राईहरूको चाहिँ सोह्र सराद लागेपछि नुहागी हुन्छ, त्यही भएर चाहिँ नुहागी खाँदा खाँदा चाहिँ आज पनि अब घाँस काटिन्छ, झारू फालिन्छ अलिअलि। अनि काम गरेर फेरि दिउँसोको नुहागी छ पर गाउँमा निम्तो, अनि त्यहाँ निम्तोमा जानेवाला छु म यहाँ काम गरेर। ए रायो अलिअलि थियो, सबै पानीले कुटेर गोडिराख्नु पर्यो अलिअलि। चारो किन अहिले काट्नु पर्यो? ए त अलिअलि रायो, यस्तो त भएछ, झारले गोडिराख्नु पर्यो अलिअलि भयो नि। माथि त ए उखाली त हालेँ खाने बेला। ल म चाहिँ अब बारीमा निङ्ग्रो टिप्दै, अस्ति हुर्किएछ हौ, निङ्ग्रो टिप्दैछु गाइजहरू। यो फाँडिराख्नु पर्ने थियो। हँसिया यता फाल त, यो घाँस काटिराख्नुपर्छ अनि फेरि यो निङ्ग्रो पलाउँछ। साथीहरू अब म चाहिँ यहाँ कोसेली बोकेर नुहागी खानु गाउँतिर लागेँ। अब यता बाटो चाहिँ कोसेली बोकियो, अब नुहागी खानु गाउँतिर लाग्यो। आज दुई घर नुहागी खाएर आउने हो। के के खाइन्छ आज? सरुवा चाहिँ खानु छुटाउनु भएन विशेष हाम्रो नुहागीको। अनि अब लाग्यो। ल गाउँ आइसक्यो हामी। यहाँ रामे भाइको घरमा हामी चाहिँ नुहागीको निम्तो खान आइरहेछौँ। हामी यता जाँदैछौँ निम्तोमा। अब दाँत सितितिलाई को नि त नि पूर्णलाई सोद्धा बेला भयो कि भएन भन्नु? खाने बेला भयो? खाँदै रहेछ केटाकेटी, केटाकेटीको नुहागी। ल रामे भाइको घरमा टक्क हामी चाहिँ नुहागी खान आइरहेछौँ यहाँ। लु आइपुग्यौँ है सरस्वती हामी पनि। अब भान्जीहरू त ठुल्ठुलो भइसक्नु भएछ हो। तपाईँ कान्छी भान्जीको नाम के हो?
आयुषा।
तपाईँले भन्नु न, कति के हो नाम?
भन्न।
ठुलो बहिनी कि सानो बहिनी? तपाईँ चाहिँ बिना हो? बिना ठुलो बहिनी कि सानो बहिनी? ए कोठीवाला सानो बहिनी हो। हो यो चसुम हो कि होइन? यहाँ संज्ञा खाँदैछ है। के के खाइस् नुहागीमा? संज्ञा चाहिँ वामिक खाँदैछ नुहागीको, त्यहाँ अचार डिउ सरुवा नखाने पार्टी नि त। कहाँ छ हौ? भूमिहाङ हाम्रो देवर बाबु यहाँ खानु हुँदै। अब सरुवा खानुभएको? ओहो, तर खानुपर्छ नि नुहागीमा सरुवा। यता याबुङ मिठो रहेछ। खै यता लड्छ है लड्छ। आहा लु है लु है, उँधो झर्छ ल। लु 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 ओबे उँधो जान्छ है। आहा ज्ञानी बहादुर रहेछ त यहाँ। नाति।
हामी पनि आइ पो पुगिहाल्यौँ आमा। हुन्छ हुन्छ, जाउँ न त। तर हुन्छ हौ यतै। होइन, गर्नुपर्छ नि त। हजुर, लु अब बोलाइहाल्नु।
दिबुङ नखाने।
अन्त
अघि दोकानको धुमधाम चिसो त्यो अनुसारले कता गयो? छोरी पो राख्छु तँलाई।
यी मेरो पनि हौ टपरी लु।
यहाँ
अन्सुने पनि खा।
एकछिन चुप लागेको छ।
खा। भात नखाने पो अरे।
पर्खिनु पर्छ नि त, खानु आउनु मान्छे कहाँ तर तिमी बाटोमा दिन्छ।
के भन्छ?
लु ए लु आयो। लु खाउँ है।
के भन्नु नाम
लु खाउँ है।
यताउता गर्छ उता के भयो?
त्यसको नामै जान्दिनँ म पनि।
कहिले आउँदैन।
अचार।
मासु चाहिँ खान्छस्?
अचार
के भातको डल्लो मात्रै?
लु मिठो मिठो।
यो हेर हेर यहाँ यो अनि खा, चुप लागेर अहिले नखोल है, खोलिस् कि कुदिस् ल। नखोल भन्छु, खाइसकेर मात्रै खोल।
त्यो वाचेको खानु मिठो छ।
ल मिठो मिठो बनाएको छ।
चाम्लुङ खेन
नखानु होला हौ सीमा। भोलि बिहान सुतेको सुतेको छ अरे सुनिता भनेर दुःख पाउनु हुन्छ होला नि त।
अब त लु, अब एक घर खाएर अर्को घर नुहागी खानु लाग्यो हुँदो फेरि। रात परिसक्यो कहिले हौ? अँधेरो लिस्यो है नाना हौ। अब एक घरको नुहागीले अघाइएन, तल्लो घर जानुपर्ने यहाँ। त्यही त हौ।
यिनीहरू कहाँ गइगयो त हौ त्यहाँ?
हिँड हिँड ओइ। को हो यो? ए होइन, अर्को ठुलो। पेन चाहने होला नि बाउ। खाएर आउनु भएकै होला उकालो कि। लु, रात परेको नि। ए लु, बाउहरू फर्क। होइन, म हजुर बा। खोइ। लु। लु।
रेमन त बिस्तारै सम्झाउँछु दुई ताल तिन ताल होइन। सुनेन भने टोक्नु मन लाग्नु थाल्छ।
लु।
के त खाइलागिन सर त हामी ढिलो आयौँ हाम्रो भयो।
ए, सुसु।
पाक्यो कि पाकेन हौ हाम्रो नुहागी?
लु।
अलिक
ए लु, कुखुरा नि बाहिरै रहेछ।
चेलीहरूले, पितृहरूलाई।
ए लु है लु। म त
यहाँ साथीहरूलाई त खोर्सानी त झोर भएछ त हौ।
हिँडेको हिँडेकै हिँडेको हिँडेको है माइला हौ, के गर्नु?
ओइ, खुरुखुरु खाएर मैले भनेको थिएन नि, फेरि अहिले कुकुर खाना हुन्छ, तेरो पो जोइन हुन्छ।
मेरो त कहीँ साटिँदैन है।
मेरो त साटी अलिक नयाँ छोड्दै त हुन्छ। छुट्टी। लु, पस्नु हौ निमा।
ल। के भन्छ हौ?
होइन, भात नखाने, भातको सट्टै त्यति।
कति मासु अरे?
लु कति मासु दिनु?
त्यति मासु भात उभै गएको छौँ।
नुवागीमा कति मासु हुन्छ भन्ने त थाहै छ होला।
त्यही त भनेको त, त्यति।
नुवागीमा एक धार।
मैले त अझै थोर पो भने त।
लु अब शङ्करहरूको नुवागी खानु आइपुग्यो। भर्खर यहाँ गर्नु हुँदै रहेछ, हामी पो छिटो आइपुगेछौँ। होइन, के को पाहुना हौ, सबै उस्तै। हामी माथि ढाडिएर आएको छौँ है।
हामी त्यत्तिकै भए छोड्थ्यौँ, यहाँ हल्ला गरेर सकिसक्यो त्यो।
मेरो बाख्राहरू पनि टार्नामै बस्छ।
निमानी सीमाको झन् आज घाँस बिहान बिचरा फेरि जस्तो शीत भइरहेको छ। आफ्नो त अलिकति नान्थ्यो चिसो चाहिँ।
ज्ञानी चाहिँ ज्ञानी नै हो है हामी। अब यो सरुवा खाएपछि ज्ञानी नै हुन्छौँ। माथि नै खाएको।
म त
ए, यहाँ
ज्ञानी भइगएको छुइनँ म।
मुमाहरूकोमा, शङ्करहरूकोमा नुवागी खान आइरहेछौँ हामी।
पस्यो कि पस्दैन, ढोका
यहाँ चाहिँ यो छ है।
घरमै पस्यो सबै।
हाम्रो खानुपर्छ नि हौ नाना।
कुरो त सुनिराखेको।
अब अहिले त यता पो गएछ त फेरि।
यो यस्तैमा जाओस् भन्ने भयो मलाई। यहाँ खालखाली भएको देख्नुहुन्न?
तिमी पनि ढल्की माया छौ। अघि बटुकोतिर, अहिले गिलासतिर।
अहिले सजिलोमा क्या, अहिले चाहिँ।
अलि अल्गो।
यो सरुवा पनि यत्रो साङ्लो दिन्छ तपाईँहरूलाई धमिलो, मलाई
अलिक अल्गोमा पुगेछौ नि। ए, रेमन पनि रहेछ। अनि खोइ त्यहाँ बिचमा नाना त अनि झोला पो बान्नुभयो त। होइन, खानुपर्छ है, यो नखाइ त जानु हुँदैन।
यसो चाटेले अनि बोक्नु न।
म नि खाएको है, लु।
चरेपा पो खाएको।
लु है। चरेपा नि।
म त झोल पानीतिर पहिला गएँ।
ए, म चाहिँ चरेपातिरै गएको ल।
ल, ल।
लु है, पालो गरौँ है अब। हजुर।
कसको मोबाइल हो?
ए, बोकिदिनु न ऐश्वरीको आमा। लु गयौँ मुमा, लु गयौँ है, लु बुहारी सानठुली, लु है, लु बाई बाई भन्नु होला नि। के हरायो?
गइ गयौँ भन्नु पनि भिडियो।
चप्पल हरायो। के खाइस् त हौ रोशन? के खाइस् त हौ?
मैले?
भात खाइस्?
खाएँ। भ्लग बनाउनु के हो?
याबुङले के खाइस्? के के खाइस् आज? अनि? सुपारी चाहिँ केलाई भनेको आज? कुखुरा मासुलाई हो?
यता जानुहुन्न? अनि म त उता जानु भनेर बस उ भएको त। उता
हामी त
रोडबाट सिधै उता चढ्नु न। अनि म चाहिँ त्यहाँ बाहिर जानु।
अनि तिम्रो फोन अघिको?
लगो केटोले।
ल।
धारा खोल्छ, उक्लिनु।
लु, खै हावा गर गर। आहा, लु, भाग्यमानी ठुलो हुनु है। तिमीहरू अहिले आएको कि अघि आएको हौ? हँ?
बाई बाई दिएमा भन्थ्यो।
बाई बाई। लु, लु, हामी त गएको।
बाबा मुक्ति।
कताबाट जानु अरे?
उभै जानु, ऊ माइलाहरूसँग जान्छु।
ए, ल, ल, ल।
छैन
लु, एकछिन बिसाएर जाऊ ल। हामी लाग्यौँ त अब खाइसकेर।
हसा।